विश्वकपको माहौलले सबैलाई छपक्कै छोपेको छ। यो पटक टिम संख्या 32बाट बढाएर 48 पुर्याइँदा पहिले जस्तो रोमाञ्चकता नहुने र खेल खल्लो हुन्छ कि भन्ने चर्चा पनि चलेको थियो। तर मैदानको कथा भने सोचे भन्दा बिल्कुल फरक छ। उपाधिका दावेदार मानिएका ठूला टोलीहरूलाई सुरुमै रोकेर नयाँ अन्डरडग टिमहरूले शानदार प्रदर्शन गरिरहेका छन्। कतिपय खेलहरू बराबरीमा टुङ्गिरहँदा आफ्नो फुटबल करियरकै छैटौं विश्वकप खेलिरहेका अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले भने पहिलो खेलमै शानदार ह्याट्रिक गर्दै यसपटकको यात्रा धमाकेदार तरिकाले सुरु गरेका छन्। 39 दिनसम्म चल्ने यो फुटबलको महाकुम्भको पहिलो हप्ता कस्तो रह्यो? उद्घाटनदेखि अहिलेसम्म के के विशेष कुराहरू देखिए, कस्ता कस्ता नतिजाहरू आए, कस्ता कीर्तिमानहरू बन्ने क्रममा छन्, जान्ने प्रयास गरौँ।
यो विश्वकपको उद्घाटन इतिहासमै पहिलो पटक तीन फरक देशमा गरिएको थियो। मेक्सिको, क्यानाडा र संयुक्त राज्य अमेरिका। तीनवटै देशमा उद्घाटन समारोह भव्य रूपमा गरिएको थियो। चर्चित कलाकारहरूको प्रस्तुति सहित भएको उद्घाटन खेलमा आयोजक मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोलले पराजित गर्दै प्रतियोगितामा विजयी सुरुवात गर्यो। त्यसपछि भएका खेलहरूमा पटक पटक विश्व विजेता भएका देशहरूलाई कमजोर मानिएका देशले बराबरीमा रोक्ने तथा अहिले सम्भावित विश्व विजेता भनेर दावा गरिएका टोलीहरूलाई नवप्रवेशी टिमले गोलरहित बराबरीमा रोक्ने सम्मको स्थिति देखिएको छ, जसले विश्वकप साँच्चीकै अप्रत्याशित रूपमा अगाडि बढ्ने संकेत देखिन्छ। यी सबै विषयमा प्रवेश गर्नु अगाडि सुरु गरौँ आज बिहान मात्रै भएको अर्जेन्टिना र अल्जेरियाको खेल र लियोनल मेस्सीले गरेको कीर्तिमानीको प्रसङ्गबाट। अघिल्लो पटक विश्वकप उचालेका लियोनल मेस्सी यो पटक पनि अर्जेन्टिनी टिमको नेतृत्व गर्दै मैदानमा छन्। फुटबल करियरमा छैटौं विश्वकप खेलिरहेका मेस्सीले पहिलो खेलमा ह्याट्रिक गर्दै विश्वकपको सुखद सुरुवात गरेका छन्। पहिलो खेलमा ह्याट्रिक गरेका मेस्सीले फिफा विश्वकपमा सर्वाधिक गोल गर्ने मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमानसँग बराबरी समेत गरेका छन्। अल्जेरिया विरुद्ध ह्याट्रिक गरेर कीर्तिमानमा बराबरी गरेका मेस्सीको अन्तर्राष्ट्रिय गोल संख्या 119 पुगेको छ। सन् 2006मा विश्वकपमा डेब्यू गरेका मेस्सीले त्यस यताका सबै विश्वकप खेलेका छन्। अर्कोतर्फ जर्मनीका मिरोस्लाभले 4 पटकको सहभागितामा नै 16 गोल गरेका थिए। मिरोस्लाभले सन् 2002, 6, 10 र 14को विश्वकपमा गोल गरेका थिए। अर्को साता 39 वर्ष पुग्न लागेका मेस्सीले विश्वकपमा सबैभन्दा बढी उमेरमा ह्याट्रिक गर्ने कीर्तिमान पनि बनाएका छन्। विश्वकपमा उनको खेल संख्या 27 पुगेको छ र यो पनि आफैमा अर्को कीर्तिमान हो। झण्डै 2 दशकदेखि फुटबल भन्नासाथ मेस्सी भनेर चिनिने स्थानमा रहेका उनको विश्वभर ठूलो संख्यामा फ्यानहरू छन्। अर्जेन्टिनाको खेल हेर्न पुग्ने अधिकांश समर्थक मेस्सीकै जर्सीमा उपस्थित भएको देखिन्छ। फिफा विश्वकपमा गोल र असिस्ट गरेर सर्वकालीन सर्वाधिक गोलमा हिस्सा लिने खेलाडीको रेकर्ड समेत मेस्सीको नाममा छ। विश्वकपमा उनको नाममा 16 गोल छ भने 8वटा असिस्ट पनि उनले गरेका छन्। सुरुवातकै खेलमा मेस्सीको जादुमय प्रदर्शनले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना उपाधि रक्षा गर्न सक्षम छ भन्ने सन्देश छाडेको छ। यो विश्वकपमा अर्को दावेदारका रूपमा हेरिएको फ्रान्सले सेनेगललाई 3-1 गोलले पराजित गर्दै विजयी सुरुवात मात्रै गरेको छैन, फ्रान्सेली टिम सबै किसिमका चुनौती सामना गर्न तयार रहेको संकेत पनि उसले दिएको छ। विजयी सुरुवात गरेको फ्रान्सका कप्तान किलियन एम्बापेले 2 गोल गरेका थिए। यो 2 गोलसँगै एम्बापेले फ्रान्सका लागि सर्वाधिक गोलकर्ताको कीर्तिमान पनि बनाएका छन्। लगातार तेस्रो विश्वकप खेलिरहेका एम्बापे करियरकै उत्कृष्ट लयमा भएको बताइन्छ। फ्रान्सका पूर्व स्ट्राइकर ओलिभियर जेरुडको 57 गोलको कीर्तिमानलाई उछिन्दै उनले 58 गोल गरेका छन्। 99 खेलबाट 58 गोल गरेका उनले करियरको अन्त्यसम्म यही लय कायम राख्न सके फ्रान्सका सर्वकालीन महान खेलाडी बन्ने चर्चा समेत सुरु भइसकेको छ। सन् 2017मा फ्रान्सका लागि डेब्यू गरेका एम्बापेले चौथो अन्तर्राष्ट्रिय खेलमा नेदरल्यान्ड्स विरुद्ध पहिलो गोल गरेका थिए। त्यही समयमा पेरिस सेन्ट जर्मेनले मोनाकोबाट उनलाई ऋण सम्झौतामा भित्र्याएको थियो। करिब 165.7 मिलियन पाउन्डमा स्थायी सम्झौता गर्दै फुटबल इतिहासकै सबैभन्दा महँगो खेलाडी पनि उनी बन्न सफल भएका थिए। सन् 2018को विश्वकपमा एम्बापेले फ्रान्सलाई उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2022को विश्वकप फुटबलको फाइनलमा ह्याट्रिक गरे पनि फ्रान्स अर्जेन्टिनासँग पराजित भएको थियो। यसपटक भने आफ्नो देशका लागि उपाधि जिताउने मुख्य जिम्मेवारी सहित एम्बापे मैदानमा छन्। विश्वकपमा समूह चरणका खेलहरू जारी रहँदा सुरुवातमै कीर्तिमानी खेलहरू भइरहेका छन्। देशहरूको संख्या बढाउँदै गर्दा सुरुवाती खेलहरूमा उत्साह नहुने आशंका बिस्तारै गलत साबित हुँदैछ। जारी विश्वकपको कुरा गर्दा केप भर्डेको प्रसंग छुट्याउनै मिल्दैन। जुन 15 को साँझ एटलान्टामा एउटा त्यस्तो खेल भयो जसले विश्व फुटबलको महारथी स्पेनलाई पहिलो पटक विश्वकप खेल्दै गरेको सानो टापु राष्ट्र केप भर्डेले स्तब्ध बनाइदियो। एक पटकको विश्वविजेता र स्टार खेलाडीले भरिएको स्पेनका सामु 40 वर्षीय गोलकिपर जोसिमार जोसे एभोरा डियास अर्थात् मोजिन्ना यसरी खडा भए कि सुरुवातमै स्पेन गोलरहित बराबरीमा रोकिन पुग्यो, जसले विश्वलाई नै स्तब्ध बनायो। विश्वकप जित्ने मुख्य दावेदार मध्ये एक मानिएको स्पेनमा बलन्डियोर विजेता रोड्रीदेखि बार्सिलोनाका 18 वर्षीय जादुगर लामिन यामल लगायतका 101 उत्कृष्ट खेलाडी छन्। खेलमा 74% समय बल आफ्नो नियन्त्रणमा राख्दै स्पेनले 27 पटक गोल गर्ने प्रयास गरेको थियो, तर केप भर्डेको रक्षापन्थी र मोजिनाको गोलकिपिङले स्पेनका सबै प्रयासलाई फिका साबित गरिदिएको थियो। गोलकिपर मोजिनोले त्यो खेलमा 7वटा बचाउ गरेका थिए। केप भर्डेले पूरा खेलमा केवल एक पटक मात्रै फल गरेको थियो, जुन सन् 1966 पछिको विश्वकप इतिहासमै सबैभन्दा कम फलको कीर्तिमान समेत हो। यसरी स्पेनलाई रोकेपछि मोजिना एकाएक चर्चामा आएका छन्। उनी 25 वर्षपछि मात्रै व्यावसायिक खेलाडी बनेका हुन्। हाल पोर्चुगलको दोस्रो डिभिजनको क्लब चाभेसबाट खेल्ने उनी 40 वर्षको उमेरमा विश्वकपमा डेब्यू गर्ने इतिहासकै दोस्रो पाका खेलाडी पनि हुन्। खेल सकिएपछि उनले मैदानमै आँसु बगाएका थिए। आफूलाई हुर्काउने हजुरआमा र हजुरबुबाले यो सफलता देख्न नपाएकोमा उनले दुःख व्यक्त गरेका थिए। झन दुःखको कुरा के छ भने उनकी आमा पनि रंगशालामा आउन सकिनन्, त्यो पनि अमेरिकी भिजाका लागि चाहिने खर्च जुटाउन नसक्दा। तिनी मोजिनो अहिले भने सामाजिक सञ्जालदेखि चौतर्फी चर्चा र आकर्षणको केन्द्रमा छन्। एक रातमै उनको सामाजिक सञ्जाल 50,000बाट बढेर मिलियनमा पुगिसकेको छ। अब यो विश्वकपका केही अप्रत्याशित नतिजाबारे पनि चर्चा गरौं। 5 पटकको विश्व विजेता ब्राजिलले फिफा विश्वकप 2026 को पहिलो खेलमा मोरक्कोसँग 1-1 को बराबरी खेल्दै अङ्क बाँड्न पुग्यो। छैटौं उपाधि जित्ने लक्ष्य राखेको ब्राजिलले मोरक्को विरुद्ध एक गोलले पछि परेको अवस्थामा बराबरीमै फर्कनका लागि पनि निकै सङ्घर्ष गर्नु परेको थियो। समूह चरणको पहिलो खेलको प्रदर्शनले पुरै टिमको विश्वकप यात्राबारे अनुमान गर्न त सकिँदैन, तर कुनै समयमा फुटबल भन्नासाथ ब्राजिल भन्ने मनोविज्ञान ब्राजिलको अहिलेको प्रदर्शनले कमजोर बनाउँदैछ। पछिल्ला विश्वकप र कोपा अमेरिका लगायतका क्षेत्रीय प्रतियोगिताको प्रदर्शन समेत ब्राजिलको निकै खस्किएको मानिन्छ। उता केप भर्डेसँगको बराबरी नतिजाले स्पेनको आगामी यात्राका विषयमा पनि अनेक चर्चा चल्न सुरु भइसकेको छ। पहिलो पटक विश्वकपमा पुगेको सानो राष्ट्रसँग रोकिएको स्पेन सुरुकै खेलदेखि मनोवैज्ञानिक दबावमा परिसकेको छ। उता 4 पटकको विश्वविजेता जर्मनीले भने शानदार सुरुवात गरेको छ। पहिलो पटक विश्वकपमा सहभागी कुराकाओलाई 7-1 गोल अन्तरले पराजित गर्दै जर्मनीले 3 अङ्क जोडेको छ र आफूलाई यो विश्वकपको दावेदारका रूपमा प्रस्तुत गरिरहेको छ। अब सबैले व्यग्र प्रतीक्षा गरिरहेको पोर्चुगल र इङ्ल्यान्डको पनि चर्चा गरौँ। यस पटकको विश्वकपमा विश्वभरका धेरै समर्थकहरूले पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले विश्वकपको ट्रफी उचालेको हेर्ने मनसाय व्यक्त गरिरहेका छन्। विभिन्न ठाउँमा क्रिस्टियानो रोनाल्डोको नाममा प्रार्थना भएका समाचारहरू पनि आइरहेको छ। पछिल्लो दशक विश्व फुटबलमा वर्चस्व कायम गरेका पोर्चुगलका रोनाल्डो र अर्जेन्टिनाका लियोनल मेस्सी बीच सधैँ तुलना गरिन्छ। मेस्सीले विश्वकपको ट्रफी उचालिसकेको तर रोनाल्डोले नउचालेका उदाहरण खेल समर्थकले बारम्बार उठाउने विषय हो। त्यसकारण रोनाल्डो र उनका समर्थकका लागि यो पटकको ट्रफी अपरिहार्य जस्तै बनेको छ। सम्भवतः आफ्नो जीवनको अन्तिम विश्वकप खेलिरहेका रोनाल्डोमाथि अहिले धेरैको नजर छ। तिनी रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगलको टिमले नेपाली समय अनुसार आज राति 10:45 DR कंगोसँग भिड्दैछ। लियोपर्ड्सको उपनामले परिचित कंगोको चुनौती पन्छाउन नसके यो विश्वकप 2026मा अर्को ठूलो उलटफेर हुनेछ। कंगो 52 वर्षपछि पहिलो पटक विश्वकप खेल्दैछ। यो अफ्रिकी देशले अन्तिम पटक सन् 1974मा विश्वकप खेलेको थियो। उता इङ्ल्यान्डलाई पनि यस पटकको विश्वकपमा दावेदारका रूपमा हेरिएको छ, तर यदि उसले विश्वकपको ट्रफी उचाल्ने हो भने बुधबार मध्यराति क्रोएसिया विरुद्धको खेलदेखि नै उसले आफ्नो लय देखाउनु पर्नेछ। थोमस टुचेलको नेतृत्वमा रहेको इङ्ल्यान्डको च्याम्पियन हुने बाटो यही खेलबाट सुरु हुनेछ। 60 वर्ष भइसक्यो इङ्ल्यान्डले अन्तर्राष्ट्रिय उपाधि नजितेको र उपाधिको खडेरी तोड्ने मौकाका रूपमा पनि यो विश्वकपलाई हेरिएको छ, किनकि छनौट प्रतियोगितामा दमदार टोलीका रूपमा इङ्ल्यान्डले आफूलाई स्थापित गरेको बताइन्छ। यसरी हेर्दा 32देखि 48 टिममा विस्तार गरिएको विश्वकपमा प्रतियोगिताको स्तर केही खस्कने हो कि भन्ने अनुमानलाई नवप्रवेशी कमजोर मानिएका टिमले गलत साबित गरिदिएका छन्। एकपछि अर्को अप्रत्याशित नतिजा निस्किरहँदा विश्वकप पूर्वानुमानभन्दा फरक र निकै रोमाञ्चक देखिएको छ भने फिफाको विश्वभर व्यावसायिक फुटबल विस्तार गर्ने रणनीति पनि सफल भएको देखिन्छ।